म सालिकराम कार्की हो। अब नेपाल चलचित्र कलाकार सङ्घको लाइफ मेम्बरै हो। अब म भोट हाल्न आएर भोट हालेँ, भोट पनि हालेँ।
आज हजुर भोट हाल्न आउनुभयो।
अब जित्नेलाई शुभकामना छ, हार्नेलाई सान्त्वना छ। हार जितहरू पनि कसैको पनि हुँदैन।
अब तपाईँले अब यहाँ त प्यानल प्यानल रहेछ, तपाईँ पनि कुनै प्यानल हो कि?
म प्यानल स्यानल होइन, म कसले कसलाई राम्रो जस्तो लाग्छ त्यसलाई त्यसलाई भोट दिने मान्छे हो म। म यो प्यानल ऊ प्यानलको भनेर म प्यानलमा तानिन चाहन्न।
हजुर कति 50 सालदेखि लाग्नुभएको हो?
चलचित्र क्षेत्रमा 40 सालबाट जो नाटकीय क्षेत्रमा त नाटकबाट त नाट्यकर्मी अब ऊ भन्छ, स्टेज प्रोग्राम भन्छ होइन।
हजुर।
स्टेज प्रोग्राममा त 40 सालदेखि नै गरेको हो, तर चलचित्र क्षेत्रमा चाहिँ 50 सालबाटै सुरु गरेको।
तपाईँले सुरुमा गर्नुभएको फिल्म
जन्म जन्म हो, डाइरेक्टर हो शीतल नेपाल।
जन्म जन्म, त्यसपछि तपाईँले लगातार कति वर्ष काम गर्नुभयो?
त्यसभन्दा लगातार मैले 58 सालसम्म म एकदमै बिजी भएँ। 58 सालबाट फेरि मैले 2-3 वर्ष ग्याप गरेर फेरि 62 सालमा आएर फेरि मैले ऊ गरेँ। उनीहरूको धेरै अफर आयो, के अरे प्रेसर आएर मैले अभिमन्यु भन्ने चलचित्रमा निखिल एउटा चाहिँ त्यति बेला चल्दो बल्दो थियो, अनि लौ न निखिलसँग आएर एउटा फाइट गर्नु न फाइट गर्नु छु भनेर धेरै मेरो हाम्रो साथी एकजना करोड भयो, त्यहाँबाट गएर एउटा निखिलसँग उसलेसँग नि भेटघाट भएको थिएन, अरू सबैसँग राजेश साजेश एन्ड शिव शिव यी सबै स्टारहरूसँग भेट भइसक्यो, तर निखिलसँग चाहिँ भेट हुन सकेको थिएन। तर उसले त्यही फिल्ममा चाहिँ झन् खेल्ने गर्नुहोस् न, आउनुहोस् फाइट गर्नुहोस् भनेर म गएर एउटा फिल्म फाइट गरिदिएँ। तर राम्रो लाग्यो, अभिमन्यु पनि राम्रो छ। त्यो अनौठो दृश्य थियो एउटा। कुनै पनि फिल्ममा मैले धेरै फिल्म गरेँ, 24-25वटा फिल्म गरेँ, तर एउटा पनि केटी मारेको मैले फिल्म गरेको थिएन। त्यो फिल्ममा चाहिँ मैले हिरोलाई भनेर हानेको चाहिँ हिरोनी आएर छेकिदिएर बचाइदिन्थेँ। त्यही केटी मारेको सिन त्यो एउटा गरिरहेको छु। त्यही एउटा।
तपाईँको अब सुनिल थापालाई राते काइँला भनेर चिन्छ भने तपाईँको नि उपनाम होला नि यो क्षेत्रमा।
अब फिल्मकै मान्छेहरूले त शिवदाईले भन्छ, जगल्टे दादा भन्छ होइन, अब सरोज खनालले भन्थ्यो जय शम्भु भनेर भन्थ्यो होइन। मैले त धेरै थरी नाम छ मेरो, एउटा मात्रै नाम होइन, धेरै थरी नाम छ। अर्को प्रकाश साई भन्ने डाइरेक्टरले भन्थ्यो आदि मानव भन्थ्यो, उहाँको पनि 3टा फिल्म खेलेँ, सिमाना, जमिन, अवतार।
तपाईँ त्यो जमानामा तपाईँ डरलाग्दो भिलेन, अनि तपाईँले के बुढो भएर छोड्नुभयो कि अहिले के भएर तपाईँको ब्रेकअप भयो?
बुढो त भिलेन हुनलाई बुढो होइन, लट्ठी टेके पनि व्हिलचेयरमा पनि म भिलेनको रोल गर्न सक्छु, तर बुढो भएर गरेको होइन, मेरो अहिले आफ्नै कार्य विशेष।
पछिल्लो समयमा हजुरलाई देख्न दर्शकले देख्न छोडेछ कि छाडेछ, त्यही भएर।
अब त्यसको लागि अब दर्शकलाई मायाको लागि अब सन्देश यहीबाट दिन सके, फेरि पनि अब दर्शकको माया पायो भने फेरि पनि आउन सक्छ।
हजुर। तपाईँले कति वर्ष काम गर्नुभयो यो फिल्म क्षेत्रमा?
फिल्म क्षेत्रमा ठ्याक्कै 12 वर्ष भयो भन्नु पऱ्यो
12 त बढी भयो होला।
होइन। काम कन्टिन्यू गरेको चाहिँ